आज म यहाँहरूलाई छोटो समयमा के भन्न चाहन्छु भने, हामी जति बाँचिन्छ असल कर्म गरेर यो धरतीबाट बिदा हुनुपर्छ है। अहिलेसम्म जे जे गर्यौँ ठिक छ, जे जे गर्यौँ गर्यौँ, तर आजको दिनदेखि हामी असल हुनुपर्छ, असल कर्म गर्नुपर्छ। सके सेवा गरौँ, नसके कसैलाई पनि दुःख दिने काम नगरौँ है। यो सन्देशहरू सुनाउनका लागि आज हामी यहाँ आइपुग्यौँ। प्रिय आमा बाबा, हामी हिजो भोजपुरमा थियौँ, भोजपुरको गोरेटारमा, जहाँ परम गुरु हजुरलाई सानो उमेरमा धेरै यातना दिनुभएको थियो। उहाँलाई मरसन्न हुने गरी कुट्नु भएको थियो। जति बेला 10 वर्षे जनयुद्ध एकदमै सशक्त रूपमा सञ्चालन भइरहेको थियो, माओवादीका लाल सेनाहरूले उहाँलाई मरसन्न हुने गरी, मर्ने गरी कुटेर फालिएको थियो। त्यो ठाउँमा अस्ति 3 गते मात्रै हाम्रा यस्तै शिविरहरू सञ्चालन गरेर म हिजो मात्रै झापा आइपुगेर फेरि आज यहाँ हामी आएका छौँ। प्रिय आमा बाबा, हजुरहरू कहाँ आज आइपुग्दा साह्रै खुसी लागेको छ। हजुरहरूलाई भेट्न पाउँदा, हजुरहरूको दुःख सुन्न पाउँदा। प्रिय आमा बाबा, हामी एक दिन यो धरतीलाई छोडेर जान्छौँ है। हाम्रो शरीर माटोमै मिलिजान्छ, हाम्रो श्वासहरू हावामै मिसिजान्छ। पानीले बनेको छ यो शरीर, पानीमै मिसिजान्छ। र हामीसँग रहेको सूक्ष्म चेतना आत्मा भन्छ नि, त्यो कहिले पनि मर्दैन र हामी कहिले पनि मर्दैनौँ। प्रेमभाव दर्शनले परम गुरु हजुरले सिकाएको ज्ञानहरू यही छ आमा बाबा, हामी मर्दैनौँ, हाम्रो शरीर माटोमै मिलिजान्छ। तसर्थ हामी एक दिन हिँड्दा हिँड्दै ढलिजान्छौँ। ढलेपछि अर्को जोड्ने होइन, जहाँ चाहिँ मृत्यु पारीको यात्रा सुरु हुन्छ। जब हामी ढल्छौँ अनि थाहा हुन्छ